ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। आजको वचनको शीर्षक छ विश्वासको यात्रा, the journey of faith. Hebrew 12 अध्यायको 1, 2 र 3 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ। आमेन। सबैले भन्नेछौँ आमेन। हामी यो वचनबाट आजको वचनलाई हामी सुरु गरेका छौँ। यो पदबाट, हिब्रू 12को 1, 2, 3 पद। अनि यो पुस्तक हामी यो वचनलाई हामी हेर्दै गर्दा, सुन्दै गर्दा यो पुस्तकको छोटो पृष्ठभूमिलाई पनि म भन्न मन पर्यो। अनि यो पुस्तकको पृष्ठभूमि हामी हेर्दै गर्दा यो विशेष गरी यहुदी जातिहरूको लागि लेखिएको हो। अनि यहुदी जातिहरू जसले प्रभु येशूलाई विश्वास गरेका थिए उनीहरूको लागि चाहिँ लेखिएको पुस्तक हो। अनि यो समयमा यो यहुदी क्रिस्चियनहरू चाहिँ कस्तो थियो भन्दा, जब यहुदीहरूले चाहिँ परमेश्वरलाई विश्वास गरे अनि त्यसपछि उनीहरू चाहिँ समाजमा, परिवारमा एकदमै दुःख, कष्ट र सतावट भोगेका थिए क्रिस्चियन भएको कारणले गर्दाखेरि। उनीहरूलाई त्यहाँको साम्राज्य, रोमी शासक लगायत समाजले पनि सतावट, दुःख दिइरहेको थियो क्रिस्चियन भएको कारणले गर्दा। त्यो कारणले गर्दा उनीहरूले चाहिँ यो समय यस्तो अवस्थामा पुगेका छन् यहुदी क्रिस्चियनहरू कि उनीहरूको मनमा सोचेका छन् कि अब चाहिँ हामी क्रिस्चियन भएको कारणले गर्दा, प्रभुलाई विश्वास गरेको कारणले गर्दा यो दुःख र कष्ट हामी भोगेका छौँ, यस्तो सतावटको बाटो भएर गइरहेका छौँ। त्यो कारणले गर्दा सायद हामीले अब यो क्रिस्चियनलाई, प्रभुलाई छोडेर हामी पुरानै संस्कृतिमा, यहुदी कल्चरमा हामी फर्किनेछौँ भन्ने विचारमा यो क्रिस्चियनहरू थियो यो समयमा। अनि त्यो कारणले गर्दाखेरि उनीहरूको लागि लेखिएको पुस्तक हो। अनि उनीहरूको उत्साहको लागि लेखिएको पुस्तक चाहिँ यो हिब्रूको पुस्तक हामी बुझ्न सक्दछौँ। अनि यो पुस्तकमा हामी हेर्दै गर्दा 12 अध्यायको 1 पदको सुरुमा लेखेको छ, यसकारण भनेर लेखेको छ। अनि हामी जहिले पनि वचनलाई हेर्दै गर्दा अनि त्यहाँ भएका यो यसकारण, तर, किनभने, किन भन्ने कुरालाई चाहिँ त्यो कुरा त्यहाँ छ भने त्यसले चाहिँ केही महत्त्व बोकेको छ भन्ने कुरा म गएको वचनमा त्यो कुरा ल्याएको थिएँ। यसकारण भनेर त्यहाँ सुरुमा हुँदै गर्दा योभन्दा माथि चाहिँ केही कारण छ भन्ने कुरा हामी बुझ्नुपर्दछ है। 12को 1 पदले भन्छ यसकारण भन्ने कारणले गर्दा योभन्दा माथि चाहिँ के कारण छ भनेर हामी हेर्नेछौँ। यो कारणलाई, यस कारणको कारणलाई बुझ्नलाई हामी समग्र 11 अध्यायलाई हामी बुझ्नुपर्दछ है। 11 अध्यायलाई हामी बुझ्नुपर्दछ। 11 अध्यायमा हामी हेऱ्यौँ भने यहाँ लगभग 17 जनाभन्दा बढी विश्वासका योद्धाहरूको विषयमा लेखिएको छ। 11 अध्यायमा 17 जनाभन्दा बढी विश्वासका योद्धाहरूको विषयमा उनीहरूको विश्वासको बारेमा लेखिएको छ। हामी पाउँदछौँ हनोक, जसले जिउँदै विश्वासको निम्ति प्रभुमा जिउँदै गर्दा उनी जिउँदै स्वर्ग उचाले। मोशाको विषयमा छ, जसले विश्वासको निम्ति चाहिँ एउटा मरुभूमिमा जहाँ चाहिँ संसारमा पानी नै नपरेको बेलामा जब परमेश्वरले डुगा बनाउने अनुमति दिनुभयो, आज्ञा दिनुभयो, उनले चाहिँ विश्वासद्वारा डुगा बनाउन सुरु गरे भनेर हामी पाउँदछौँ। अब्राहमको बारेमा हामी पाउँदछौँ है। मोशा लगायत 17 जनाभन्दा बढी मानिसहरूको विश्वासको बारेमा हामी 11 अध्यायको सुरु सुरुको खण्डहरूमा त्यो कुरा पाउँदछौँ। तर हामी 11 अध्यायको 35 पदभन्दा हामी तल आएर हेऱ्यौँ भने त्यो विश्वासको योद्धाहरू विश्वासमा जिउँदै गर्दा उनीहरूले भोगेका दुःख र कष्टको बारेमा हामी 35 पदभन्दा मुनि चाहिँ त्यो कुरा पाउँदछौँ, जहाँ चाहिँ उनीहरूले विश्वासमा जिउँदै गर्दा उनीहरूले दुःख भोगेका, कष्ट, गिल्ला अनि कैदमा भोग्नु परेको कुरा त्यहाँ पाउँदछौँ। अनि 37मा हेऱ्यौँ भने 11को 37मा त्यहाँ चाहिँ त्यो योद्धाहरूले ढुङ्गा खानु परेको र करौतीले चिरिनु परेको कुरा चाहिँ भोगेका सतावटको बारेमा चाहिँ 11 अध्यायमा हामी त्यो कुरा पाउँदछौँ। उनीहरू विश्वासमा मात्रै जिएनन्, तर उनीहरूले दुःख, कष्ट र सतावटको बाटोमा पनि भएर उनीहरू गए भनेर 11 अध्यायमा हामी त्यो कुरा पाउँदछौँ। अनि त्यो कुरा जोडेर चाहिँ 12 अध्यायको पहिलो पदले भन्दछ, यस कारण। के कारण भन्दाखेरि हिजो विश्वासमा जिएका मानिसहरूले चाहिँ उनीहरू विश्वासमा जिएका थिए, तर पनि उनीहरूले दुःख, कष्ट र सतावट पनि भोगेका थिए। त्यो कारणले गर्दा भनेर यसकारण भन्ने कुरा हामी पाउँदछौँ। त्यो कारणले गर्दा तिमीहरूले पनि अहिले समाजमा, तिमीहरूले परिवारमा तिमीले दुःख भोगेका छौ। त्यो कारणले गर्दा, उनीहरूले भोगेको दुःखको कारणले गर्दा अब चाहिँ तिमीहरू पनि त्यो बाटो भएर गएका छौ। त्यसको साँची चाहिँ हिजो विगतका त्यो विश्वासका योद्धाहरूको विश्वासलाई हेर भनेर यो 12 अध्यायको 1 पदमा त्यो कुरा हामी पाउँदछौँ। यहाँ भनेको छ, हो तिमीहरू दुःख सतावट भोगिरहेका छौ, तर पनि हाम्रा पुर्खाहरूलाई हेर, उनीहरूले पनि विश्वासमा जिउँदै गर्दा कति दुःख, कष्ट र सतावट भोगे भनेर यो खण्डमा भनेको छ। तर पनि त्यो दुःख र कष्टमा भोग्दै गर्दा पनि उनीहरू कसरी विश्वासका साँचीहरू भए, जुन साँची चाहिँ आज तिमीहरूले हामीहरूले चाहिँ देखेका छौँ भनेर हिब्रूका लेखकले 12 अध्यायको 1 पदमा त्यो कुरालाई जाहेर गरेका छन्। त्यो यहुदी विश्वासीहरूलाई त्यो कुरा भनेर उत्साह दिएका छन्। हिब्रू लेखकले यसरी भनेका छन्, यो विश्वासको यात्रामा हिँड्दै गर्दा अल्झाउने धेरै बाधाहरू, परीक्षाहरू आउँदछ, तर पनि तिमीहरू त्यसलाई पन्छाएर अघि बढ्नु पर्दछ भनेर 12 अध्यायको 1 पदमा हामी पाउँदछौँ। यहाँ भनेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ भनेर हिब्रू लेखकले यसरी यो कुरालाई भन्दछन् है। हाम्रा पुर्खाहरूले पनि त्यो दुःख र कष्ट भोगेका थिए, उनीहरू चाहिँ हाम्रो साँची छन्। अहिले यो दुःख र कष्ट सतावट चाहिँ तिमीहरूले मात्रै भोगेका होइनौ, त्यो कष्ट त हिजोका हाम्रा मानिसहरूले, प्रभुका जनहरूले पनि भोगेका थिए। त्यो कारणले गर्दा त्यो मानिसहरूको साँचीको खातिर अहिले चाहिँ तिमीहरूले पनि यो दुःख भोगिरहेका छौ। त्यो दुःख भोग्ने तिमीहरू मात्र होइन, तर हिजोका त्यो मानिसहरूले पनि भोगेका थिए भनेर त्यो कुरालाई भनेका छन्। अनि यहाँ भनेका छन् कि त्यो कुरालाई त्यो तिमीहरूले त्यो यात्रामा अल्झाउने त्यो पापलाई पन्छाएर तिमीहरूको सामुन्ने राखिएको त्यो दौडलाई, त्यो विश्वासको यात्रालाई चाहिँ तिमीहरू धैर्यसाथ अघि बढ भनेर 12 अध्यायको 1 पदमा त्यो लेखकले यसरी एउटा दौडको कुरा गरेको छ। अनि यो दौडको कुरा यहाँ किन राखियो 1 पदमा भन्दै गर्दाखेरि त्यो समयमा त्यो कल्चरमा चाहिँ के थियो भन्दा उनीहरूको चाहिँ एउटा दौड हुँदथ्यो। अनि त्यो दौड चाहिँ एकदमै लामो दौड हुँदथ्यो, झन्डै 40 देखि 42 किलोमिटरको लामो दौडको प्रतिस्पर्धा हुँदथ्यो त्यो समयमा त्यो ठाउँमा। अनि त्यो समयमा चाहिँ त्यो दौड हुँदथ्यो। अनि त्यो दौड चाहिँ त्यो दौडको उदाहरण दिएर त्यो लेखकले त्यहाँका मानिसहरूलाई, त्यो क्रिस्चियनहरूलाई उदाहरण दिएर उनीहरूले बुझोस् भनेर त्यो दौडको चाहिँ व्याख्या गरेको छ है। अनि यही उदाहरण दिएर यहाँ भनेको छ, क्रिस्चियन विश्वासको यात्रा चाहिँ यो एउटा छोटो यात्रा होइन, जुन चाहिँ केही समय दौडिसकेपछि त्यो यात्रालाई हामी विजय गर्न सक्ने क्रिस्चियन यात्रा होइन। यो यात्रा चाहिँ हाम्रो मृत्यु नहुँदासम्म दौडिरहने, निरन्तर हिँडिरहने यात्रा हो भनेर भन्दछन्। किनभने यात्रा हामी हेर्दै गर्दा हिजोको दिनमा हामी स्कुल पढ्दै गर्दा 100 मिटर दौड, 200 मिटर दौड, 500 मिटर दौड हामी दौडेका थियौँ विद्यार्थी जीवनमा। तर यो लेखकले भन्दछन् क्रिस्चियन जीवनको यात्रा चाहिँ यो छोटो मिटरको दौड होइन, यो चाहिँ लामो किलोमिटरको दौड हो भनेर भनेका छन् है। यो चाहिँ अझै किलोमिटर भए तापनि एउटा निश्चित दौड होइन, अर्थात् केही समय हामी यो जीवनमा केही समयमा दौडेर सकिने दौड होइन, यो चाहिँ हाम्रो जीवन रहँदासम्म यात्रा गरिरहने दौड हो भनेर उदाहरण दिएका छन्। अनि हामी नेपालमा पनि एउटा म्याराथन दौड भन्ने हुन्छ, त्यो चाहिँ लामो यात्राको दौड हुँदछ। अनि त्यो दौडमा दौडिँदै गर्दा त्यो दौडमा भाग लिने व्यक्तिहरूले चाहिँ जब तिनीहरू दौडिन्छन्, उनीहरूले चाहिँ उनीहरूसँग भएका, यदि उनीहरूले दौडिँदै गर्दा पनि उनीहरूले लगाउने कपडाहरू पनि एकदमै हल्का खाले हुन्छ, जसले शरीरलाई चाहिँ एकदमै सहज बनाउँदछ। उनीहरूले लगाउने त्यो जुत्ताहरू पनि एकदमै सहज हुन्छ, जसले उनीहरूलाई दौडिनलाई सजिलो हुन्छ। त्यो समयमा त्यस्तो यात्रामा दौडिँदै गर्दा उनीहरूले सानो यत्रो ढुङ्गा बोकेर दौडियो भने पनि नि तिनीहरू लामो यात्रा गर्दै गर्दा दौडिँदै गर्दा त्यसले चाहिँ बाधा दिन्छ। त्यो कारणले गर्दा त्यो यात्रा गर्ने, त्यो दौडिने त्यो प्रतिस्पर्धीहरूले चाहिँ उनीहरूले शरीरलाई एकदमै बाधा नदिने पोसाकहरू, कपडाहरू लगाएर उनीहरूले यात्रा गर्दछन्। त्यो कारणले गर्दा यो लेखकले भन्दछन् कि तिमीहरूको सामुन्ने राखिएको यो दौडलाई चाहिँ तिमीले तिमीहरूलाई सजिलैसँग अल्झाउने पापहरूलाई पन्छाएर दौड। तिमीहरूलाई जुन दौडिँदै गर्दा, यात्रा गर्दै गर्दा तिमीहरूलाई यस्तो कुराहरू हुँदछ जसले तिमीहरूलाई बाधा दिँदछ, त्यो कुरालाई पन्छाएर दौडिनुपर्छ भनेर यो लेखकले भनेका छन्। जस्तै हामी क्रिस्चियन जीवनमा जिउँदै गर्दा कति यस्तो बाधा हुन्छ जसले चाहिँ प्रभु र प्रभुको कुराहरूमा हामीलाई अगाडि बढ्नलाई समस्या दिँदछ, गाह्रो हुँदछ। जुन कुराले चाहिँ हामीलाई बाधा मात्रै होइन, कतिपय अवस्थामा त्यो कुराले गर्दा हामीलाई त्यो यात्रालाई नै रोकिदिन्छ अनि हामीलाई पछाडि फर्काइदिन्छ। यो वचनले भन्दछ हामीलाई त्यस्ता कुराहरू छन् भने त्यो कुराहरूलाई पन्छाएर, त्यो कुरालाई त्यागेर चाहिँ तिमीहरू परमेश्वरले राखिदिनु भएको दौडमा चाहिँ हिँड, दौड, धैर्यसित, सहनशीलतासँग दौड भनेर भनेका छन्। हाम्रो जीवनमा यस्ता धेरै बाधाहरू हुँदछ जसले परमेश्वरको अगाडि परमेश्वरसँग जिउनलाई धेरै कुराहरू हुँदछ जसले बाधा दिँदछ है। त्यो कुरालाई चाहिँ हामीले छोडेर प्रभुसँग हिँड्नुपर्छ भनेर भनेको छौँ। यो क्रिस्चियन जीवनको दौड चाहिँ एउटा उपाधि जस्तै फर्स्ट, सेकेन्ड, थर्डले चाहिँ जित्ने उपाधिको लागि दौडिने यात्रा चाहिँ होइन। यो दौड चाहिँ जो व्यक्तिले चाहिँ दौडको अन्तिम घेरासम्म, अन्तिम लाइनसम्म जो जो मानिसहरू त्यो घेरामा पुग्दछ त्यो सबैको लागि चाहिँ इनाम राखिएको छ। संसारको दौड के हुन्छ? दौडिने धेरै हुन्छन् अनि इनाम थाप्ने चाहिँ थोरै मानिस हुन्छ, जो फर्स्ट हुन्छ, जो सेकेन्ड हुन्छ, जो थर्ड हुन्छ। कति कतिले चाहिँ एउटा फोर्थलाई पनि उपाधि दिँदछ। तर क्रिस्चियन दौड, क्रिस्चियन यात्रा भनेको चाहिँ त्यो सीमित व्यक्तिले पाउने उपाधि होइन। यो उपाधि चाहिँ जसले क्रिस्चियन दौडलाई चाहिँ सफलतापूर्वक जीवनको अन्त्यसम्म उनीहरूले चाहिँ दौडिन्छ, यात्रा गर्छ, त्यो सबैलाई चाहिँ परमेश्वरले उचित उपाधि राखिदिनु भएको छ। अनि यो दौड, क्रिस्चियन दौड, क्रिस्चियन यात्रा सुरु गर्ने मानिसहरू चाहिँ धेरै हुन्छन्, तर अन्त्यसम्म पुग्ने मानिसहरू चाहिँ थोरै मात्र हुँदछन्। यस्तो प्रतिस्पर्धा गर्ने दौडहरूमा पनि त्यस्तै हुँदछ। जब म स्कुलमा पढ्दै गर्दा जब 100 मिटर 200 मिटरको यात्रा हामी दौडेका थियौँ, अनि दौडिँदै गर्दाखेरि जब सुरु गर्दा त्यो लाइन हुन्छ, त्यो लाइनमा चाहिँ धेरै हुँदछ। जब उनीहरू दौडिन सुरु गर्दछ, उनी दौडिँदै गर्दा दौडिँदै गर्दा उनीहरू चाहिँ बिचमा पुगिसकेपछि उनीहरू आत्तिन्छन्, थाक्दछन्, हतासिन्छन्। अनि आफूभन्दा अगाडि गएको त्यो प्रतिस्पर्धीले जब उनीहरूले हेर्दछन् अनि उनीहरू चाहिँ आशा हराउँदछन्, अनि उनीहरू चाहिँ बिचबाटै उनीहरू चाहिँ ब्याक हुन्छन्, पछाडि जान्छन्, उनीहरू त्यहाँबाट हराउँदछन्। क्रिस्चियन विश्वासको यात्रा पनि त्यस्तै हो। यात्रा सुरु गर्ने मानिसहरू धेरै हुँदछन्, तर त्यो यात्रालाई पुरा गर्ने मानिसहरू चाहिँ थोरै हुँदछन्। त्यो कारणले गर्दा मत्तीको पुस्तकले भन्दछ, किनभने बोलाइएको धेरै छन् तर चुनिएको चाहिँ थोरै छन्। हालेलुया। मत्ती 22:14 भन्छ, किनभने बोलाइएको धेरै छन् तर चुनिएको थोरै छन्। क्रिस्चियन विश्वासको यात्रामा सुरु गर्ने मानिसहरू धेरै हुन्छन्, तर त्यो यात्रालाई पुरा गर्ने मानिसहरू चाहिँ थोरै मात्र हुँदछन् भनेर यो पदले भन्दछ। यो यात्रा चाहिँ लामो छ, त्यसै कारणले गर्दाखेरि धैर्यता र स्थिरतासहित दौडिनुपर्छ भनेर यो 12:1 पदमा भनेको छ। तिमीहरू चाहिँ यो तिमीहरूमा राखिएको यो दौडलाई चाहिँ धैर्यसँग दौड भनेर भनेको छ। यो दौडमा, यो विश्वासको यात्रामा चाहिँ आँसु, दुःख र सतावटसँगै महिमा पनि हुँदछ भनेर यो लेखकले यसरी त्यो क्रिस्चियनहरूलाई उत्साह दिएका छन्। यो समयको विश्वासीहरू चाहिँ एकदमै आशा हराइरहेका थिए। उनीहरूको मनमा थियो, अब हामीले अपनाएको ख्रिस्टलाई, हामीले अपनाएको यो धर्मलाई चाहिँ अब हामी छोडेर फेरि ब्याक हामी यहुदी धर्ममा, यहुदी कल्चरमा चाहिँ हामी फर्क्यौँ भनेर जुन उनीहरूको हृदयमा त्यो विचार राखिरहेका थिए, यो लेखकले, हिब्रू लेखकले यसरी उत्साह दिन्छन् कि तिमीहरू चाहिँ पछाडि फर्किने होइन, हिजोका तिमीहरूका पुर्खालाई हेर जसले चाहिँ विश्वासको निम्ति उनीहरूले चाहिँ त्यो सतावट पनि भोगे। तिमीहरू पनि यो सतावट त आउँदछ, तर तिमीहरू जब यो सतावटपछि जब तिमीहरूले यो यात्रालाई पुरा गर्दछौ, तिमीहरूले चाहिँ अन्त्यमा एउटा महिमासम्म पुग्नेछौ भनेर उत्साह दिएको कुरा हामी पाउँदछौँ। अनि एउटा यात्रा चाहिँ येशू ख्रीष्ट पनि गर्नुभएको छ। हामी यो यात्रालाई हेर्नेछौँ। मर्कुस 4 अध्याय तपाईँहरूले खोल्न सक्नुहुन्छ। मर्कुस 4 अध्याय 35 र 36 पदमा हामी हेर्नेछौँ। यहाँ चाहिँ येशू ख्रीष्ट पनि एउटा यात्रामा हुनुहुन्छ, समुद्रको यात्रामा हुनुहुन्छ। हामी यो कुरालाई हेर्नेछौँ। मर्कुस 4 अध्यायको 35 र 36 पद। मर्कुस 4 अध्यायको यहाँ यसरी लेखेको छ, 35, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। आमेन। 35 र 36 पदलाई हेऱ्यौँ भने चाहिँ यहाँ एउटा यात्रा, एउटा घटना हामी पाउँदछौँ। अनि यहाँ चाहिँ येशू ख्रीष्ट अनि उहाँका चेलाहरू भएर अनि जुन ठाउँमा उहाँहरू हामी योभन्दा माथि हामी हेऱ्यौँ भने त्यहाँ चाहिँ उहाँले चाहिँ एउटा समुद्रको किनारमा उहाँले एउटा प्रचार गर्नुहुन्छ, मानिसहरूलाई चाहिँ सुनाउनुहुन्छ प्रभुको राज्यको विषयमा। अनि उहाँले 35 पदमा आएपछि हामी पाउँदछौँ, त्यो साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ है। अनि पारिपट्टि जाउँ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि त्यसपछि त्यो यात्रा सुरु हुन्छ। अनि येशू ख्रीष्ट अनि उहाँका 12जना चेलाहरू चाहिँ एउटा डुङ्गामा बस्दछन्। अनि डुङ्गामा बसिसकेपछि त्यो 36को तल आएर हेऱ्यौँ भने त्यहाँ चाहिँ अरू अरू डुङ्गा पनि उहाँको साथमा थिए भन्ने कुरा पाउँदछौँ। जब त्यो यात्रा, समुद्रको यात्रा चाहिँ गर्नको लागि जब उहाँहरू यात्रा सुरु गर्नुभयो, त्यो डुङ्गा चाहिँ येशू ख्रीष्ट चढेको डुङ्गा लगायत अरू डुङ्गा पनि येशू ख्रीष्टको पछि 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 पछ्याइरहेका थिए। जब चाहिँ त्यो यात्रा सुरु भयो, त्यो समुद्रको जब बिचमा उनीहरू पुगेका थिए, त्यहाँ चाहिँ आँधी आउँदछ, तुफान आउँदछ। अनि आँधी र तुफान आउँदछ। अनि आँधी र तुफानमा चाहिँ यहाँ चेलाहरू आत्तिएको, हतासिएको कुरा हामी पाउँदछौँ। त्यहाँ चाहिँ त्यो डुङ्गामा येशू ख्रीष्ट निदाइरहनु भएको हुँदछ। अनि आत्तिएर अनि चेलाहरूले उठाउँदछन्। उठाइसकेपछि अनि येशू ख्रीष्ट उठ्नुहुन्छ अनि त्यो आँधीलाई शान्त पार्नुहुन्छ। अनि त्यसपछि चेलाहरू पनि अचम्म पर्दछन्। अनि त्यसपछि त्यो डुङ्गा पारी पुग्दछ। अनि पारी पुगिसकेपछि 5 अध्यायमा चाहिँ एउटा छुटकारालाई प्रभुले गर्नुहुन्छ। भूत लागेको केटालाई चाहिँ येशू ख्रीष्टले छुटकारा गर्नुहुन्छ। अनि त्यो छुटकारा गर्नको लागि चाहिँ येशू ख्रीष्टले अहिले नै त्यो छुटकारा देखिसक्नु भएको थियो कि प्रभुलाई थाहा थियो कि हामी पारी जानुपर्छ अनि पारी चाहिँ एउटा छुटकारा, एउटा मानिसलाई छुटकारा गर्नुपर्छ भनेर प्रभुलाई थाहा थियो। त्यो कारणले गर्दा चेलालाई भन्नुभएको थियो, हामी जाउँ, पारी जाउँ भनेर जब उहाँले भन्नुभयो, अनि उहाँको पछि पछि अरू डुङ्गाहरू पनि पछ्याइरहेका थिए। जब त्यो डुङ्गाहरू पछ्याउँदै गर्दा त्यो समुद्रको जब बिचमा पुग्दै गर्दा त्यहाँ आँधी र तुफानहरू आयो। अनि त्यसपछि आँधी र तुफानहरू आइसकेपछि उहाँको पछि पछि पछ्याइरहेको डुङ्गाहरू चाहिँ पछाडि फर्केर आयो। हामी यहाँ बाइबलमा हेऱ्यौँ भने त्यो डुङ्गाहरू पछाडि फर्केर आयो भन्ने कुरा त लेखेको छैन, तर पनि जाँदै गर्दा उहाँको पछि पछि पछ्याएको डुङ्गाको कुरा चाहिँ जब पारी पुगिसकेपछि त्यो डुङ्गाको व्याख्या चाहिँ गरेको छैन। हामी यो कुरा थाहा पाउँदछौँ, जब उहाँहरू यो समुद्रबाट यात्रा गरेर जानुभयो डुङ्गामा, अनि जब त्यो बिचमा जब आँधी र तुफानहरू आयो, अनि त्यो मानिसहरू अरू डुङ्गाहरू चाहिँ डराए। अनि उनीहरू चाहिँ यो आँधी र तुफानमा यो समस्यामा पर्नुभन्दा बरु हामी पछाडि फर्क्यौँ भनेर त्यो डुङ्गाहरू पछाडि फर्के। अनि जुन डुङ्गा चेलाहरूको थियो, उनीहरू त्यो आँधी र तुफानलाई पनि सामना गरेर जब उनीहरू पारी गए, अनि उनीहरू चाहिँ त्यो येशू ख्रीष्टले गर्नुभएको महान छुटकारालाई देख्न सके। अनि त्यो छुटकारामा उनीहरू पनि सहभागी हुन सके। यहाँ येशू ख्रीष्टसँग उनीहरूले पछ्याउँदै गर्दा त्यो दुःख र कष्टमा पनि चेलाहरू चाहिँ गए, तर अरू त्यो डुङ्गाहरू अनि उहाँलाई पछ्याएका ती भिडहरू चाहिँ त्यो समस्यालाई देखेर उनीहरू चाहिँ फर्किए। यो विश्वासको यात्रामा यो हामी मण्डलीहरूमा पनि चाहिँ के हुन्छ भन्दाखेरि कति मानिसहरू चाहिँ आफ्नो समस्या, आफ्नो आवश्यकताहरूको लागि मानिसहरू मण्डलीलाई अनि मण्डलीमा अनि प्रभुलाई पछ्याउँदै आइरहेको हुँदछ। अनि जब उनीहरू चाहिँ पछ्याउँदै गर्दा जब उनीहरूले साँचो तरिकाले प्रभुलाई चिनेन भने अनि उनीहरू चाहिँ जब उनीहरू जिउँदै गर्दा उनीहरूलाई परिवारमा समस्या आउँदछ, समाजमा कति सतावटहरू आउँदछ, उनीहरूले चाहिँ त्यो सतावटलाई सामना गर्न नसकेर उनीहरू त्यो मानिसहरू त्यो चेलाहरू जस्तै पछाडि फर्केर उनीहरू फर्किँदछन् है। यो घटनामा पनि हामी त्यो कुरा पाउँदछौँ, जसले प्रभुको वचनलाई विश्वास गरेर हिँड्दछ उनीहरू चाहिँ हरेक परिस्थितिमा पनि रहँदछन्, चाहे चाहिँ रमाइलो होस्, चाहे खुसी होस्, चाहे दुःख होस्। जसले प्रभुलाई हेरेर जाँदछ, प्रभुको वचनमा उनीहरू जिएको हुँदछ, उनीहरू त्यो दुःख र कष्टमा पनि सामना गरेर पनि उनीहरू अगाडि बढ्न सक्दछ। तर जो मानिस चाहिँ एउटा खुसीको लागि, एउटा आवश्यकताको लागि, एउटा रमाइलोको लागि मानिसहरू जब प्रभुलाई पछ्याउँदछ, उनीहरू चाहिँ दुःख र कष्टको समय उनीहरू फर्केर फर्किन सक्दछ। मत्तीको पुस्तकले भन्दछ, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेर मत्ती 10:22 पदले भन्दछ। तिमीहरू चाहिँ मेरो नाउँमा जिउँदै गर्दा तिमीहरू चाहिँ एउटा घृणित हुनेछौ, समाजबाट दुःख र कष्ट भएर तिमीहरू जानेछौ, तर पनि तिमीहरू त्यो दुःख र कष्टमा पनि तिमीहरू जब स्थिर रहँदछौ तिमीहरूको चाहिँ उद्धार हुनेछ भनेर परमेश्वरले भन्नुहुन्छ है। यदि हामी क्रिस्चियन जीवनमा जिउँदै गर्दा हामी प्रभुमा स्थिर भएर हामी जिएका छौँ भने साँच्चीकै परमेश्वरले त्यो अनन्तको महिमा चाहिँ हामीलाई दिनुहुनेछ। तर यदि हामी त्यो दुःख र कष्टलाई हामी देखेर यदि हामी ब्याक फर्केर हामी संसारमा गयौँ भने त्यो छुटकारालाई हामी देख्न, हामी चाख्न पाउँदैनौँ। यहाँ हिब्रू त्यही तल को 2 र 3 पदलाई हामी हेर्नेछौँ। त्यही 12 को 2 र 3 पदलाई, त्यही 12 को 2 र 3 पद। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाऊ भनेर 2 र 3 पदमा भनेको छ। क्रिस्चियन जीवनमा जिउँदै गर्दा सतावट त आउँदछ, दुःख र कष्ट त हुँदछ, तर पनि हामीले चाहिँ येशू ख्रीष्टलाई हेरेर येशू ख्रीष्टको वचनलाई हामी आत्मसात गरेर हामी अगाडि बढ्नुपर्दछ। हामी अगाडि त्यो चेलाको घटना हेर्दै गर्दा येशू ख्रीष्टले भन्नुभएको थियो, हामी पारी जाउँ भनेर। जब येशू ख्रीष्टले वचनले बोल्नुभयो, चेलाहरूले त्यो कुरालाई विश्वास गरे। उनीहरूमा यो विश्वास थियो कि येशू ख्रीष्ट हामीहरूसँग हुनुहुन्छ र येशू ख्रीष्टको वचनले भन्दछ आओ हामी पारी जाउँ। बिचमा आँधी र तुफानसँग हामी जुझ्न परे तापनि येशू ख्रीष्टले भन्नुभएको छ पारी जाउँ, उहाँले जसरी पनि हामीलाई पारी लानुहुन्छ भन्ने कुरामा चाहिँ चेलाहरूले विश्वास गरेका थिए। तर अरू चेलाहरू, अरू भिडहरू के गरे? गए, तर उनीहरू चाहिँ त्यो आँधीलाई देख्दै गर्दा उनीहरू चाहिँ डराए कि हामी यो आँधीमा मर्नेछौँ, हामीलाई आँधीले, यो तुफानले हामीलाई मार्नेछ, डुबाउनेछ भनेर त्यो मानिसहरू फर्किएर फेरि त्यो किनारमा आए। तर चेलाहरू चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर, उहाँको वचनलाई विश्वास गरेर अगाडि गए। हाम्रो मण्डलीमा जसले चाहिँ पुरानो दिनहरूमा, विगतका सुरुवातीको दिनहरूमा यस्तै धेरै सतावट भोगेर चाहिँ आउनुभयो, जसले समाजमा, परिवारमा उहाँहरू तृषित हुनुभयो, के अरे, घृणित हुनुभयो है। अनि कति हाम्रो मण्डलीमा पनि त्यस्तो व्यक्तिहरू हुन्छ जसले चाहिँ हिजोको दिनमा समाजले चाहिँ पानीको धारा छुन दिएन, समाज आफन्तीले चाहिँ घरबाट समाजबाट बहिष्कृत गर्यो है। त्यस्तो समयमा त्यो दुःख र कष्टमा पनि उहाँले ख्रीष्टलाई र ख्रीष्टको वचनलाई हेरेर अगाडि बढ्नुभयो। हामी पाउँदछौँ, अहिले हामी धेरै छौँ, अझ हामी चाहिँ आजको दिनमा त्यस्तो दुःख कष्ट परिवार र समाजबाट हामी निकालिनु त परेको छैन, तर हिजोको दिनमा हाम्रो मण्डलीमा त्यस्तो व्यक्तिहरू चाहिँ दुःख र कष्ट भोग्नुभयो। कति घरबाट निकालिनु भयो, कति समाजबाट निकालिनु भयो, कतिलाई समाजको धारा छुन दिएन, कतिलाई समाजमा चाहिँ ऐचो पैचो है, मेलापातमा चाहिँ बाट निकालियो। तर पनि जसले परमेश्वरलाई हेरेर अगाडि बढ्नुभयो उहाँहरू स्थिर हुनुहुन्छ। जसले त्यो दुःख र कष्टलाई देखेर उहाँहरू पछाडि जानुभयो, उहाँहरू संसारमा हराउनुभयो। हामी अर्को वचनलाई हेर्नेछौँ, यूहन्नाको 6 अध्यायलाई। यहाँ पनि हामी एउटा घटना पाउँदछौँ। यूहन्ना 6 अध्याय हामी 60, 66 र 67 पदलाई हामी हेर्नेछौँ। यूहन्ना, सुसमाचार्य यूहन्ना 60 पद अनि 66 अनि 67, यो लामो घटना छ, म यसलाई छोटकरीमा तपाईँलाई बुझ्नको लागि केही पदहरू लिएको छु। बाइबल खोल्न सक्नुहुन्छ, यूहन्ना 6 को 66, 60, 66, 60 यसरी लेखेको छ, यो कुरा सुनेपछि उहाँका चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र? 66 पद। यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। 67 येशूले बाह्रैलाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने भनेर येशू ख्रीष्टले यहाँ सोध्नु भएको छ। प्रश्नवाचक चिन्ह हामी पाउँदछौँ। यहाँ एउटा घटना हुँदछ कि हामी यो घटनालाई बुझ्नलाई हामी माथिदेखि हेर्नुपर्दछ।
जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो त्यहाँ चाहिँ धेरै भिडहरू एकट्ठा हुँदथ्यो। येशू ख्रीष्टलाई त्यो भिडले घेर्दथ्यो येशू ख्रीष्टको वचन सुन्न। अनि येशू ख्रीष्टले जब त्यो भिडमा जाँदै गर्दा उहाँले खुवाउनुहुन्थ्यो, मानिसहरूलाई निको पार्नुहुन्थ्यो, भूतबाट छुटकारा दिनुहुन्थ्यो। मानिसहरूले त्यो कुरालाई लिनको लागि मानिसहरू जहाँ जहाँ येशू ख्रीष्ट जानुहुन्थ्यो त्यो भिडहरूले पछ्याउँदथ्यो। हजारौँ लाखौँको सङ्ख्यामा मानिसहरू येशू ख्रीष्टलाई पछ्याउँदथ्यो। अहिलेको समाजमा हामी हेऱ्यौँ भने येशू ख्रीष्ट त्यो समयमा भाइरल हुनुहुन्थ्यो। येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू धेरै थिए। उहाँलाई पछ्याउँदै जब येशू ख्रीष्ट जानुहुन्थ्यो मानिसहरू चाहिँ पछ्याइहाल्थे, भिडहरू भिडहरू लाग्दथ्यो। हामी हेऱ्यौँ भने उहाँले 5000लाई खुवाउँदै गर्दा त्यहाँ चाहिँ पुरुषहरूको सङ्ख्या 5000 थियो। अब उसको यदि श्रीमती थियो भने 5 दुना 10,000, उसको दुईटा दुईटा छोराछोरी थियो भने अरू 10,000 छोराछोरी गर्दा 20,000 है। धेरै मानिसहरू उहाँको पछि पछि लाग्दथ्यो। जब प्रभुले चाहिँ शारीरिक भोजनको कुरा गर्नुहुन्थ्यो, उहाँले चङ्गाइ र छुटकाराको कुराहरू गर्नुहुन्थ्यो, मानिसहरू खुसी हुन्थे। मानिसहरू पछ्याउँदै हो येशू ख्रीष्टको जय होस्, येशू ख्रीष्ट ठिक हुनुहुन्छ, असल गुरु हुनुहुन्छ भनेर पछ्याउँदथे। जब हामी यो 6 अध्यायमा हामी हेर्दै गर्दा उहाँले चाहिँ जीवनको रोटी, उहाँले चाहिँ आत्मिक कुरा जब उहाँले गर्न सुरु गर्नुभयो, उहाँले भन्नुभयो कि स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म हुँ, मलाई पछ्याउने, म कहाँ आउने भोकाउने छैन, अनि मलाई विश्वास गर्नेहरू तिर्खाउने छैन। म चाहिँ स्वर्गबाट ओर्ली आएको रोटी हुँ, जीवनको रोटी हो, म अनन्त बाटो हुँ भनेर जब येशू ख्रीष्टले आत्मिकी कुराहरू गर्नुभयो, अनि मानिसहरूले अघि 60 पदमा भन्यो, जब यो कुरा सुने उनीहरूलाई चाहिँ यो वचन कठोर लाग्न सुरु गर्यो। हिजोको दिनमा उहाँले चङ्गाई गर्दै गर्दा, येशू ख्रीष्टले खुवाउँदै गर्दा, 5वटा रोटी र 2टा माछाबाट उहाँले चाहिँ मानिसहरूलाई खुवाउँदै गर्दा उनीहरूको एकदमै खुसी भएका थिए। येशू ख्रीष्टको पछि पछि पछ्याउँदथे, येशू ख्रीष्टको जय जयकार गर्दथे। जब उहाँले चाहिँ जुन उद्देश्यको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, उहाँ संसारमा आउनु मुख्य कुरो त उहाँले मानिसहरूलाई खुवाउनु, मानिसहरूलाई चङ्गाई गर्नु त थिएन। उहाँले जुन उद्देश्यले उहाँ संसारमा आउनुभएको थियो, जब उहाँले आफ्नो उद्देश्यलाई उहाँले अब पुरा गर्न सुरु गर्नुभयो, उहाँले भन्नुभयो मलाई विश्वास गर, मलाई पछ्याउने त्यो चाहिँ अनन्त जीवनको भागीदार हुनेछ। म जीवनको रोटी हुँ, जसले मबाट खान्छ त्यो कहिल्यै भोकाउने छैन। म जीवनको पानी हुँ, तिमीले मबाट पियो, तिमीले तिर्खाउने छैन। अनि जब उहाँले त्यो कुरालाई भन्नुभयो, मानिसहरूलाई त्यो वचन कठोर लाग्न सुरु गर्यो। मानिसहरूले भन्न सुरु गरे, यो वचन त कठोर लाग्यो, यो कसले सुन्न सक्छ, कसले पछ्याउन सक्छ भनेर। अनि मानिसहरू बिस्तारै हिजो येशू ख्रीष्टको लागि जीवन दिन तयारी भएका मानिसहरू, येशू ख्रीष्टको लागि मर्न तयारी भएका मानिसहरूले यहाँ आएर भन्नुहुन्छ यो वचन त कठोर लाग्यो भनेर मानिसहरू, उहाँलाई पछ्याउने चेलाहरू त उहाँलाई छोडेर गए। अरू चेलाको विषयमा भनेको छ, 12 भन्दा अरू चेलाको विषयमा भनेको छ, उहाँलाई छोडेर मानिसहरू फर्किन लागे है। मण्डलीमा जिउँदै गर्दा हामीलाई कहिलेकाहीँ निराश बनाउँदछ। कति मानिसहरू हिजोको दिनमा चाहिँ प्रभुको निम्ति म समर्पण हुन्छु, प्रभुको मैले सेवा गर्छु है, अनि हरेक सेवा सङ्गतिमा धाइरहन्थ्यो, प्रभुको लागि केही गर्छ भनेर हिँडिरहेको मानिस एक्कासी प्रभुदेखि टाढा भइरहेको हुँदछ है। त्यही थियो यो मानिसहरू के थियो हिजोको लागि प्रभुलाई भेट्नको लागि उनीहरू चाहिँ माथि छत है, माथि छत पनि परेर हामीले त्यो घटना पाउँदछौँ। माथि छत परेर येशू ख्रीष्टलाई भेट्नको लागि मानिसहरू आउँदथ्यो। उहाँ चाहिँ धेरै भिड भएको कारणले गर्दा येशू ख्रीष्ट भित्र कोठामा गएर चाहिँ मानिस के अरे उहाँ लुक्नु पर्दथ्यो, मानिसहरूको धेरै भिड लागेको कारणले गर्दा। त्यस्तो भिडहरू पछ्याएको थियो। जब उहाँले आफ्नो राज्यलाई सुरु गर्नुभयो, उहाँले जुन उद्देश्यको लागि आउनुभएको थियो, अनि त्यो कुरालाई चाहिँ जब उहाँले सुरु गर्नुभयो, उहाँले आत्मिक कुरा बोल्न सुरु गर्नुभयो, अनि मानिसहरूलाई त्यो वचन कठोर लाग्यो, अनि उनीहरूले पछाडि फर्किन सुरु गरे। उनीहरू कति मानिसहरू उहाँलाई छोडेर फर्के। हिजोको दिनमा येशू ख्रीष्टले रोटी खुवाउँदै गर्दा उनीहरूलाई रमाइलो लागेको थियो, हिजो चङ्गाई गर्दै गर्दा उनीहरूलाई रमाइलो लागिरहेको थियो। तर आज चाहिँ उहाँले दुःख अनि कष्टको कुरा गर्दै हुनुहुन्थ्यो है। मलाई पछ्याउने दुःख र कष्टको बाटो भएर जानुपर्छ। जब उनीहरूले प्रभुले त्यो कुरालाई जब प्रचार गर्न सुरु गर्नुभयो है, मलाई पछ्याउनेहरू दुःखको बाटो भएर जानुपर्नेछ है। जब उहाँले यो कुरा भन्न सुरु गर्नुभयो, मानिसहरू उहाँलाई बिस्तारै बिस्तारै छोड्दै छोड्दै पछाडि पछाडि गए। अनि उहाँले चाहिँ यहाँ पछाडि आएर भन्नुभयो चेलाहरूलाई, 12जना चेला, अरू त छोडेर गए, 12 जना चेलाहरूलाई आएर उहाँले भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने भनेर यहाँ भन्नुभएको छ 12 जना चेलाहरूलाई है। येशू ख्रीष्टले भन्नुभएको छ, के तिमीहरू मसँग मेरो विश्वासको यात्रामा रहन्छौ कि छोडेर जान्छौ? ती मानिसहरू पनि छोडेर गए, के गर्छौ भनेर येशू ख्रीष्टले सोध्नुभयो त्यो चेलाहरूलाई, 12 जना चेलाहरूलाई। अरू त छोडेर गए, उनीहरूलाई वचन कठोर लाग्यो, त्यो दुःख कष्ट भोग्न गाह्रो लाग्यो, छोडेर गए। तर ती 12 चेलाहरूलाई राखेर भन्नुभयो कि तिमीहरू पनि मलाई छोडेर जाने? आज त्यही वचन तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू मलाई छोडेर जाने कि मलाई पछ्याउने? मलाई पछ्याउँदै गर्दा सधैँ सुख आनन्द मात्र हुन्छ भन्ने छैन, तिमीहरू दुःखको बाटो भएर जानुपर्छ, सतावटको बाटो भएर जानुपर्छ। तिमीहरू पछ्याउने कि छोडेर जाने भनेर प्रभुले तपाईँ र मलाई स्वतन्त्र छोडिदिनु भएको छ, सोध्नु भएको छ मण्डली परिवार। आज तपाईँ र मलाई ती चेलाहरूलाई जस्तै हिजो प्रभुले खुवाउनु भयो, प्रभुले भन्न सक्नुहुन्थ्यो, बस हिजो त तँलाई मैले कति खुवाएँ है, निको पारेँ, बस्नुपर्छ भनेर प्रभुले जबरजस्ती गर्न सक्नुहुन्थ्यो। तर पनि प्रभुले कसैलाई जबरजस्ती गर्नुहुन्न। आफ्नै चेलाहरूलाई पनि उहाँले स्वतन्त्र छोडिदिनु भयो, भन्नुभयो तिमीहरू पनि मलाई छोडेर जाने कि सँगै रहने भनेर प्रभुले भन्नुभयो। चाहे हामीले विश्वास गरेको आज 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 25 वर्षको विश्वासीहरू किन नहौँ, येशू ख्रीष्टको विश्वासको यात्रा भनेको चाहिँ हामीले जिएको त्यो लामो वर्षले होइन है, 15 वर्ष 20 वर्ष होइन, तर हामी चाहिँ प्रभुको विश्वासको यात्रामा, विश्वासको जियाइमा कस्तो जिइरहेका छौँ। ती दुःख र कष्ट आएपछि हामी त्यो चेलाहरू जस्तै फर्किने यात्रा त्यसरी त्यो उद्देश्यले हिँडिरहेका छौँ कि प्रभुलाई चाहिँ हेरेर हामी हिँडिरहेका छौँ। आज तपाईँ र मलाई चाहिँ यो विचार गर्नको लागि प्रभुले आज बोल्दै हुनुहुन्छ हामी सबैलाई कि हामीहरू पनि ती चेलाहरू जस्तै खुसी हुँदा, सम्पन्न हुँदा, खान पाउँदा, रमाइलो हुँदै गर्दाखेरि पछ्याउने, जब दुःख आउँछ हामी छोडेर जाने, के हामी त्यस्तैको निम्ति जिइरहेका त छैनौँ? यूहन्नाको पुस्तकमा भन्दछ, संसारमा तिमीलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। अब त्यो घटनामा पनि येशू ख्रीष्टले भनिसक्नु भएको थियो, आऊ हामी पारी जाउँ, प्रभुले भनिसक्नु भएको थियो। तर ती चेलाहरूले, त्यो डुगाहरूले, पछाडि गएका डुगाहरूले त्यो कुरालाई विश्वास गरेनन्। प्रभु चाहिँ संसारमा दुःख भए पनि उहाँमा चाहिँ हामी रह्यौँ भने उहाँले चाहिँ के अरे संसारलाई जित्नु भएको परमेश्वर, संसार बनाउनु भएको परमेश्वर हुनुहुन्छ भनेर त्यो कुरालाई विश्वास गर्न सकेनन्, त्यो दुःखलाई सामना गर्न सकेनन्, फर्किए। तर जसले त्यो दुःखलाई सामना गरे नि, त्यो मानिसहरूले चाहिँ पछाडि गएर पारी गएर जुन छुटकारा हुँदै थियो, भूत लागेको मानिसलाई येशू ख्रीष्टले निको पार्दै गर्दा त्यो छुटकारामा सहभागी हुन सक्यो। आज प्रभुले तपाईँ र मलाई त्यही कुरा सोध्नु भएको छ। प्रकाश 2:10 भन्दछ, मृत्युसम्म विश्वास योग्य हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। प्रकाश 2:10। हामी चाहिँ मृत्युसम्म हामी यात्रा गर्ने जीवन चाहिँ क्रिस्चियन जीवन हो है। त्यो जीवन चाहिँ क्रिस्चियन जीवन हो। अहिले दौडको कुरा गरिरहेको थियो, दौडको निश्चित धावन लाइन हुँदछ, धावन मार्ग हुँदछ, जहाँसम्म हामी पुग्दछौँ त्यो दौड सिद्धिन्छ अनि त्यो दौडको चाहिँ उपाधि जितिन्छ। फर्स्ट, सेकेन्ड, थर्ड हुनेले चाहिँ त्यो उपाधिलाई लिँदछ। तर क्रिस्चियन जीवन त्यो होइन। क्रिस्चियन जीवन चाहिँ हाम्रो यो जीवन रहँदाजेलसम्म हामी जिउने जीवन हो। हिजोको दिनमा हामी प्रभुको वचनमा हामी हिँड्नु पर्दछ। अस्ति हामी 5जनालाई बप्तिस्मा दियौँ अनि बप्तिस्मा अघि पनि उठ्नुभयो, तपाईँहरूले देख्नुभयो। 5जनालाई बप्तिस्मा दिँदै गर्दा त्यहाँ पास्टरले सोध्नु भएको थियो, पानीमा जब डुबाउने बेलामा चाहिँ स्वतन्त्र तरिकाले सोधिन्छ, हामी सबैलाई जसले बप्तिस्मा लिएर आउनुभयो सबैलाई सोधिन्छ, के तपाईँ आफ्नो इच्छाले हो? अनि अर्को सोधिन्छ, तपाईँले यो विश्वासको जीवन चाहिँ तपाईँको मृत्युसम्मै प्रभुमा रहेर जिउनुहुन्छ भनेर सोधिन्छ। अस्ति पनि सोधेको, हामी सबैले हुन्छ हामी जिउँछौँ भनेर त्यो प्रतिज्ञा गरेर बप्तिस्मा लिएका थियौँ। तर पनि हामी कहिलेकाहीँ हामी क्रिस्चियन जीवनमा जब दुःख र कष्ट आउँदछ त्यो प्रतिज्ञालाई बिर्सन्छौँ, प्रभुलाई हेर्नै बिर्सन्छौँ अनि हामी समस्यालाई हेर्दछौँ। हामी पत्रुसलाई पनि पाउँदछौँ, जब समुद्रमा येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो अनि पत्रुसले भने, प्रभु म पनि समुद्रमा अब हिँड्छु। येशू ख्रीष्टले भन्नुहुन्छ, आऊ।
जान्छ पत्रुस। अनि त्यसपछि जब उताबाट आइरहेको समुद्रमा आँधीलाई देख्दछ, अनि पत्रुसले त्यो आँधीलाई हेर्दछ अनि डराउँछ, अब मलाई आँधीले डुबाउँछ भनेर डराउँछ। अनि त्यसपछि येशू ख्रीष्टले निकाल्नुहुन्छ, भन्नुहुन्छ, ए अल्पविश्वासी। पत्रुसले जबसम्म येशू ख्रीष्टलाई हेरेर हिँडिरहेका थिए, त्यहाँ लेखेको छ, ए पत्रुस चाहिँ केही पाइला त हिँडेको थियो समुद्रमा। मानिस पानीमा माथि टेकेर हिँड्नु त असम्भव थियो। जबसम्म त्यो पत्रुसले येशू ख्रीष्टलाई हेरेर हिँडेको थियो, पत्रुस समुद्रमा हिँड्यो केही पाइला, तर जब उसले आँधीलाई हेऱ्यो नि, अनि ऊ चाहिँ डुब्यो। क्रिस्चियन जीवन पनि त्यही हो। जब हामी समस्यालाई हेर्दछौँ अनि हामी डुब्दछौँ, समस्या हाम्रो विश्वासको यात्रामा हामी गिभ अप गर्दछौँ, फर्किन्छौँ, ब्याकस्लाइड हुँदछौँ। तर समस्याको घडीमा जब हामी येशू ख्रीष्टलाई हेर्दछौँ, त्यो समस्याबाट, त्यो सतावटबाट हामी विजयी हुँदछौँ। आमेन। जो विश्वासी दुःख, कष्ट र समस्याको बाटो भएर जान्छ, ऊ चाहिँ खारिएको सुन जस्तै हुन्छ। आमेन। वचनले त्यही भन्छ, तिमीहरू चाहिँ आगोले खारिएको सुन जस्तै हो भनेर भन्दछ। जो चाहिँ दुःख र कष्ट भोगेर जान्छ, त्यो क्रिस्चियन चाहिँ खारिएको सुन, आगोको भट्टीमा चाहिँ गालिएको सुन जस्तै हो, एक नम्बरे सुन हो भनेर वचनले भन्दछ। आज के तपाईँ र म संसारका त्यो सतावट होला, कति समाजमा के अरे परिवारमा समस्या होला, चर्चमा त गयो है, क्रिस्चियन जीवन जिउन कति गाह्रो, कति कति व्यक्तिहरूले भनेको सुनिरहेको थिएँ। चर्चमा जानु एकदम राम्रो हो, क्रिस्चियनहरू असल हुन्छ, तर टिका लाउन पाउँदैन, मलाई त्यो मन पर्दैन भन्छ। अस्ति एउटा दाइले भन्नुभयो, मलाई क्रिस्चियनहरूको सबै एकदमै मनपर्छ, मलाई चर्च जान मन लाग्छ, तर मरेपछि चाहिँ बाकसमा हालेर राख्दै गर्दाखेरि त एकदमै त्यो भित्र चाहिँ मरेको मान्छे अतासिन्छ जस्तो लाग्छ, त्यही भएर चर्च नगएको अरे। अब मरिसकेपछि त्यो अतासिन्छ कि अतासिन्न? अब मरेपछि त उसलाई केही थाहा हुन्न होइन। मानिसहरूलाई धेरै मान्छेलाई बाहना हुँदछ है। आज क्रिस्चियन त्यो त प्रभुलाई विश्वास नगर्ने भयो। हामी विश्वास गर्ने मानिसहरू पनि हिजोको दिनमा बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ, तर कतिपय अवस्था हामी धेरै समस्याहरू देख्दछौँ अनि छोडिदिन्छौँ प्रभुलाई। हिजो हामी ग्रहण गर्दै गर्दा हाम्रो मुखले स्वीकारेका थियौँ, प्रभु मृत्युसम्म मैले तपाईँलाई पछ्याउँछु भनेर। बप्तिस्मा लिँदै गर्दा पनि हामी स्वीकारेका थियौँ, प्रभु म मृत्युसम्मै म तपाईँको वचनअनुसार जिउनेछु भनेर हामीले प्रभुलाई स्वीकारेका थियौँ। तर आज जब समस्या आयो है, धेरै बहानाहरू हुँदछ प्रभुलाई पछाडि, प्रभुबाट पछाडि फर्किनको लागि। त्यही भएर त यी हिब्रू लेखकले भन्दछ, तिमीहरूलाई सजिलैसँग अल्झाउने त्यो पापहरूलाई पन्साएर विश्वासको दौडलाई, तिमीहरूको अगाडि राखेको दौडलाई विश्वास र धैर्यसँग दौड भनेर भनेको छ। आज तपाईँ र मलाई यो चुनौती छ। हो, समस्या हुँदछ है, तर पनि प्रभुको वचनले भन्छ तपाईँ र म त्यो विश्वासमा हामी हिँड्नुपर्दछ। जब तपाईँ र म त्यो विश्वासमा हिँड्दछौँ अनि परमेश्वरले तपाईँ र मलाई राखिदिएको अनन्त जीवनको मुकुट चाहिँ तपाईँ र मेरो लागि प्रभुले राखिदिनु भएको छ। जसले विश्वासमा हिँड्न सक्छ, जसले प्रभुलाई हेरेर हिँड्न सक्छ, उसले चाहिँ त्यो मुकुट, जीवनको मुकुट प्राप्त गर्नेछ। तर जसले चाहिँ प्रभुलाई बाटैमा छोडेर फर्किन्छ, त्यो मानिसहरू, त्यो चेलाहरू प्रभुले खुवाउनु भयो त्यत्रो वर्ष है, निको पार्नुभयो, भूतबाट छुटकारा दिनुभयो, चङ्गाइ गर्नुभयो। तर जब उनीहरू आँधी देखे, जब उनीहरूले प्रभुले सिकाउनु भएको शिक्षा कठोर लाग्यो उनीहरूलाई, अनि त्यसपछि पछाडि फर्केर गयो। तर ती चेलाहरू रहे जसले आँधीलाई सामना गरे, तिनीहरूले त्यो कठोर वचनहरू सामना गरेर अगाडि बढे। यो क्रिस्चियन यात्रा भनेको चाहिँ जब हामी त्यो दौडमा हामी हुँदछौँ, दौडिँदै गर्दा दौडिँदै गर्दा हामी लामो समय दौड्यौँ, 15 वर्ष 20 वर्ष दौड्यौँ, अनि अन्तिममा गएर यदि हामी त्यो यात्रामा हामी लड्यौँ भने अनि हाम्रो त्यो यात्रा चाहिँ सकिन्छ। भन्न खोजेको जब एउटा दौडमा जब त्यो प्रतिस्पर्धी दौडिन्छ, दौडिँदै गर्दा दौडिँदै गर्दा जब ऊ पहिलो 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 हुँदै दौडिरहेको थियो, जब अन्तिम त्यो धावन लाइनमा पुग्ने बेलामा ऊ चाहिँ लड्यो है, लड्यो अनि उठ्न सकेन भने उसको उपाधि उसले जित्न सक्दैन। क्रिस्चियन जीवन पनि त्यही हो। जब तपाईँ र म विश्वासमा हामी हिँडेका छौँ, हिँडेका छौँ, अनि पछि गएर यदि हामी तपाईँ र म लड्यौँ भने त्यसको उपाधि चाहिँ हामीले जित्न सक्दैनौँ। तर प्रभुले त्यो मौका पनि तपाईँ र मलाई राखिदिनु भएको छ। तपाईँ र म त्यो विश्वासमा लड्यौँ भने, फेरि हामी उठेर हिँड्यौँ भने पनि त्यो मौका चाहिँ परमेश्वरले तपाईँ र मलाई राखिदिनु भएको छ। अरू ठाउँमा त्यो मौका हुँदैन। त्यो लडाइँमा लड्यो अनि पछाडिको आउँछ, जित्छ, अनि त्यो उपाधि चाहिँ पछाडि आउनेले जब अगाडि पुग्छ उनले जित्छ। तर क्रिस्चियन यात्रा त्यस्तो होइन। यदि तपाईँ र विश्वासमा जिउँदै गर्दा हो, कतिपय अवस्थामा तपाईँ र परीक्षाको बाटो भएर हामी जाँदछौँ है, जाँचको बाटो भएर जाँदछौँ, हामी लड्दछौँ, गल्ती गर्दछौँ, तर फेरि हामी उठेर प्रभुसँग पश्चाताप गरेर हामी यदि अगाडि बढ्यौँ भने फेरि परमेश्वरले तपाईँ र मलाई डोर्याउनुहुन्छ। आमेन। फेरि तपाईँ र मलाई त्यो उपाधि दिनुहुन्छ। क्रिस्चियन दौड, त्यो लडाइँ भनेको चाहिँ हामी लडेपछि लडेको लडाइँ हुनु होइन, लडेपछि फेरि उठेर अगाडि बढ्ने जीवन हो। तपाईँ र मलाई आज कतिपय अवस्था हामी यहाँ बिचमा छौँ, हामी हिजोको दिनमा प्रभुदेखि टाढियो होला, हामी लड्यौँ होला, पाप गऱ्यौँ होला, प्रभुलाई मन नपर्ने कामहरू पनि गऱ्यौँ होला, तर आज तपाईँ र मलाई मौका छ। परमेश्वरले तपाईँ र मलाई त्यो मौका दिनुभएको छ। आज उठौँ, पश्चाताप गरौँ अनि प्रभुसँग फेरि सहकार्य गरौँ, प्रभु सँगसँगै हामी हिँड्यौँ है। त्यही भएर त एउटा गीत छ नि, फर्केको खोला फर्किँदैन, गएको खोला के अरे बगेको खोला फर्किँदैन, गएको समय पनि फर्किँदैन, तर येशू ख्रीष्टको ऋतु चाहिँ फर्किन्छ। हामी हराएको छोराको दृष्टान्त हेऱ्यौँ भने त्यो कुरा पाउँदछौँ। त्यो कान्छो छोरा थियो जसले पितासँग भएको त्यो सम्पत्तिको आफ्नो हिस्सा, आफ्नो भागलाई मागेर गएको थियो। त्यसको इतिहासलाई हामी हेऱ्यौँ भने एकदमै गहिरो छ। त्यो यहुदी कल्चरमा चाहिँ एउटा छोराले बाउसँग त्यो हिस्सा माग्नु भनेको चाहिँ बुवा तपाईँ मर्नुहोस् भनेको समान हो। किनभने जब बुवाको मृत्यु हुँदछ तब मात्र त्यो हिस्सा बाँडिन्थ्यो। तर त्यो कान्छो छोराले चाहिँ हिस्सा माग्नु भनेको चाहिँ त्यो बुवालाई चाहिँ तपाईँ मर्नुहोस् अनि मलाई हिस्सा दिनुहोस् भनेको सरह हो। अनि उसले आफ्नो हिस्सा लियो, गयो, पिताले जान दियो, अनि उसले चाहिँ सबै आफ्नो सम्पत्ति भ्यायो। अनि जब ऊ चाहिँ त्यो कुरालाई लड्यो, पापमा लड्यो, अनि उसको हृदयमा एउटा विचार आयो, मेरो पिताको घरमा त त्यो नोकरहरू त भरपेट खाएको छ, म त छोरा हो, म जानेछु पिता कहाँ गएर भन्नेछु, पिता मलाई चाहिँ क्षमा दिनुहोस्, मलाई एउटा नोकरसम्म बनाउनुहोस् भनेर जब उसको हृदयमा आयो अनि ऊ फर्किएर गयो, उठ्यो, ऊ लडेको थियो, उठ्यो अनि गएर जब जाँदै थियो पिताले चाहिँ बाटो कुरेर बसेको थियो। अनि चाहिँ पिता चाहिँ दौडेर आयो भनिन्छ। यहुदी कल्चरमा एउटा वृद्ध मान्छे दौडिनु पनि सुहाउँदो कुरा थिएन है। वृद्ध मानिस दौडेको सुहाउने कुरा एउटा हाँसो लाग्ने कुरा थियो। तर पनि पिता चाहिँ जब पुत्रलाई देख्यो, कान्छा पुत्रलाई, ऊ दौडेर गयो, अङ्गालमार गर्यो भन्ने कुरा पाउँदछ। आज पनि यदि तपाईँ र म हिजोको दिनमा प्रभुदेखि टाढियौँ है, तर पनि आज स्टिल प्रभुले तपाईँ र मलाई त्यो अँगालो राखिराख्नु भएको छ, बोलाउँदै हुनुहुन्छ, आओ मेरो अँगालोमा फर्केर आऊ भनेर प्रभुले भन्नुभएको छ। आज त्यो मौका तपाईँ र मलाई छ। हामी पत्रुस र यहूदा इस्करियोत चेलालाई हेऱ्यौँ भने पनि त्यही कुरा पाउँदछौँ। गल्ती दुवैले गर्यो। उनीहरू दुवैलाई चाहिँ येशू ख्रीष्टले 3.5 वर्ष येशू ख्रीष्टले लगानी गर्नुभएको थियो, सँगसँगै हिँडाउनु भयो, सँगसँगै चेला बनाउनु भयो, हुर्काउनु भयो। तर अन्तिममा गएर पत्रुसले 3 चोटि इन्कार गरे, यहूदाले चाहिँ येशू ख्रीष्टलाई 30वटा चाँदीको सिक्कामा बेचिदियो। पत्रुसले पश्चाताप गर्यो, रोयो प्रभुसँग, अनि प्रभु फेरि नयाँ गरेर ऊ चाहिँ नयाँ भएर प्रभुमा जिउन सक्यो। अनि पछि आएर हेऱ्यौँ भने पत्रुसको जीवनबाट प्रभुले कति महान कामहरू गर्नुभयो। तर यहूदालाई हेऱ्यौँ, गल्ती गर्यो अनि उसले चाहिँ पश्चाताप गर्न सकेन, पछुतो गर्यो अनि आत्महत्या गरेर मर्यो। हामी दुईजना चेलाहरूलाई देख्न सक्दछौँ। आज तपाईँ र मलाई पत्रुसले जस्तै यदि पाप गरे तापनि, हामी पापमा लडे तापनि प्रभुले तपाईँ र मलाई बोलाउनुहुन्छ, आओ तिम्रो स्थान आज पनि खाली छ, तिम्रो अँगालो आज पनि खाली छ, मैले तिम्रो बाटोलाई हेरिरहेको छु भनेर प्रभुले भन्नुहुन्छ। जसरी पत्रुसको जीवनमा उठिसकेपछि प्रभुले महान काम गर्नुभयो, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले फेरि महान काम गर्न सक्नुहुन्छ। आमेन। के तपाईँ र मेरो जीवनबाट प्रभुलाई महान काम गर्नको लागि दिने कि नदिने? आज प्रभुले तपाईँ र मलाई सोध्नुहुन्छ, के तिमीहरू पनि मलाई छोडेर जाने? प्रभुले सोध्दै हुनुहुन्छ। तपाईँ र मलाई जबरजस्ती गर्नुहुन्न, प्रभुले स्वतन्त्र छोड्नुहुन्छ। आफ्नै चेलाहरू, 12 चेलाहरू मध्येका चेलाहरूलाई पनि स्वतन्त्र छोड्नुभयो, गल्ती गर्दै गर्दा पनि स्वतन्त्र दिनुभयो। तर पनि प्रभुले भन्नुहुन्छ है, यदि प्रभुलाई हामी यात्रा गर्दै गर्दा प्रभुलाई छोडेर फर्क्यो भने एक दिन प्रभुले भन्नुहुन्छ, स्वर्गमा जब न्याय स्थानमा हामी पुग्नेछौँ, मत्ती 7:22-23 पदमा हामी पाउँदछौँ। यहाँ भन्नुहुन्छ प्रभुले, त्यो व्यक्तिले भन्छ, प्रभु मैले हिजोको दिनमा 15-20 वर्ष त विश्वास गरेकै हो, चर्चमा गएर प्रार्थना पनि गरेकै हो, भेटी पनि हालेकै हो, प्रभु उपवास पनि बसेकै हो भन्दै गर्दा प्रभुले भन्नुहुन्छ, मैले तिमीहरूलाई चिन्दिनँ। प्रभुले भन्नुहुन्छ, क्रिस्चियन यात्रा त्यो हो। प्रभुले भन्नुहुन्छ चिन्दिनँ, मदेखि दूर हो भनेर प्रभुले भन्नुहुन्छ। तर आज चाहिँ त्यो मौका दिनुहुन्छ प्रभुले। प्रभुको अनुग्रह।
चाहिँ आज यो संसारमा रहँदासम्म छ। जब हामी शरीरलाई छोड्दछौँ, अर्थात् हामी न्यायको दिनमा पढ्दै गर्दा प्रभुको एउटा न्याय आसनबाट उहाँले चाहिँ जज गर्नुहुन्छ। त्यो समयमा येशू ख्रीष्टले, परमेश्वरले त्यो भन्न सक्नुहुन्छ, आऊ हिजो त तिमीले विश्वास गरेको, प्रभुले भन्न सक्नुहुन्न। त्यहाँ चाहिँ उहाँको न्याय, त्यहाँ चाहिँ न्याय गरिनेछ। हामीलाई लाग्न सक्छ अहिले त ठिकै छ, लास्टमा अन्तिममा मृत्यु हुने बेलामा प्रभुसँग जान्छु अनि प्रभुलाई क्षमा माग्छु भनेर हुँदैन। थाहा छैन, वचनले भन्छ मानिसको जीवन त केही समयको लागि हो। आज नै तपाईँ र मेरो लागि चाहिँ त्यो मौका छ। अनि यूहन्नाको हामी त्यही 6को अघि हामी हेरिरहेका छौँ, त्यसका तल हामी हेर्नेछौँ 6को 68 र 69मा त्यहाँ चेलाहरूले भन्दछ। अघि यूहन्नाको 6को 68 69 अघि हामी माथि हेऱ्यौँ, त्यसको तलको पदलाई हेर्नेछौँ। येशू ख्रीष्टले अघि भन्नुभएको थियो, कति चेलाहरू फर्केर गए अनि येशू ख्रीष्टले भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? अनि 68 र 69मा चेलाहरूले भनेका छन्, सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचनहरू छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। आमेन। यो चाहिँ गहिरो कुरा पाउँदछौँ। त्यो सिमोन पत्रुसले चाहिँ भनेका छन्, प्रभु हामी कहाँ जाउँ? हामी कहीँ पनि जाने छैनौँ, किनभने अनन्त जीवन चाहिँ तपाईँमा छ, अनन्त जीवनको वचन चाहिँ तपाईँमा छ भनेर भनेका छन्। हामी कहीँ पनि जाने छैनौँ, त्यो मानिसहरूले छोडेर तपाईँलाई गए तापनि हामीहरू चाहिँ छोड्ने छैनौँ भनेर त्यहाँ चाहिँ भनेका छन् ती चेलाहरूले चाहिँ। अनि उनीहरूले रहे है, प्रभुको त्यो वचनमा स्थिर रहे, प्रभुलाई हेरेर रहे। अनि त्यसपछि हामी पछि आएर हेऱ्यौँ भने जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो अनि प्रभुले उनीहरूको जीवनमा महान काम गर्नुभयो। अनि पछि आएर हेऱ्यौँ भने यी 11जना चेलाहरूको मृत्यु चाहिँ एकदमै दुःख र दर्दसहित चाहिँ मृत्यु भयो। कति चेलाहरू चाहिँ आरोले चिरेर मारिए, कति चेलाहरूलाई ढुङ्गाले हानेर मारियो, कति चेलाहरूलाई चाहिँ क्रुसमा टाँगियो। केही चेलाहरूले त क्रुसमा टाङ्दै गर्दा भनेका छन्, मलाई यसरी सुल्टे क्रुसमा नटाङ्नु, मलाई चाहिँ उल्टे पारेर टाङ्नु, किनभने म सुल्टे पनि टाँगिन योग्यको छैन, किनभने म येशू ख्रीष्ट सुल्टे क्रुसमा टाँगिनु भएको थियो, म त्यसको योग्य छैन, म त यसरी उल्टे क्रुसमा टाँगिनेछु भनेर चेलाहरू त्यसरी मरे। जब ती चेलाले प्रभुलाई साँचो तरिकाले, ती चेलाले प्रभुको त्यो वचनलाई साँचो तरिकाले बुझे, उनीहरू मर्नलाई पनि राजी भए। हामी स्तिफनसको जीवनलाई हेऱ्यौँ भने जब स्तिफनसलाई मानिसहरूले ढुङ्गाले हानेर मार्दै थिए अनि स्तिफनसले स्वर्ग उघारिएको अनि देखे, अनि उनले हाँसी हाँसी प्रभुलाई आफ्नो जीवन चाहिँ अर्पण गरे। जसले प्रभुसँग जब दुःख र कष्टबाट खारिएर जाँदछ, उसले चाहिँ मृत्यु हुँदै गर्दा ती समस्या, ती सतावटसँग सामना गर्दै गर्दा पनि प्रभुलाई छोड्न सक्दैन। प्रभुले चाहिँ त्यस्ता चेलाहरू खोज्नुभएको थियो। प्रभुलाई पछ्याउने चेलाहरू त थिए त अरू पनि, तर ती चेलाहरूलाई ती वचनहरू कठोर लाग्यो। तर जुन ती 12 चेलाहरूमध्ये 11 चेलाहरू चाहिँ रहे प्रभुमा, अनि उनीहरू पछि आएर दुःख कष्ट र सतावटमा पनि भए, तर भए तापनि अनि उनीहरू चाहिँ पछि गएर उनीहरूले अनन्त जीवनको मुकुटलाई प्राप्त गरे। आमेन। आज चाहिँ यहाँ कति नयाँ नयाँ पनि हुनुहुन्छ, अनि कति चाहिँ यो वचनलाई चाहिँ तपाईँहरूले बुझ्न सुन्न पनि नसक्ने पनि हुनुहुन्छ। मलाई थाहा छ यो वचन तपाईँहरूलाई अलिक कठोर भइरहेको छ। तपाईँले सोचिरहनु भएको थियो ख्रीष्टमा त एकदमै सम्पन्नता, एकदमै छुटकारा, आनन्द, खुसी मात्र छ, तर होइन, ख्रीष्टमा जिउँदै गर्दा दुःख कष्ट पनि छ। आज यदि हामी मण्डलीलाई चाहिँ हामी जहिले पनि ती सम्पन्नताको कुराहरू मात्रै सिकायौँ भने मण्डली विश्वासीहरू चाहिँ यो ओरिजिनल सुन जस्तो खारिन सक्दैन। जब मण्डलीले यो प्रभुको साँचो कुरालाई जब बुझ्दछ अनि त्यसपछि परमेश्वरमा चाहिँ स्थिर भएर जिउन सक्दछ, तिनीहरू चाहिँ ख्रीष्टलाई हेरेर जिउन सक्दछ। आज म तपाईँलाई यही उत्साह दिँदछु कि आज प्रभुले तपाईँ र मलाई भन्नुभएको छ, के तिमीहरूले पनि मलाई छोडेर जाने? मौका छ, तपाईँ र म जान सक्छौँ। तर पत्रुसले जस्तै, सिमोन पत्रुसले जस्तै हामीले भन्न सकौँ, प्रभु म जाने छैन, किनभने अनन्त जीवनको पानी तपाईँ हुनुहुन्छ, अनन्त जीवनको रोटी चाहिँ तपाईँ हुनुहुन्छ, म तपाईँलाई छोडेर जाने छैन। चाहे मेरो जीवनमा दुःख किन नआओस्, चाहे मेरो जीवनमा सतावट किन नआओस्, म तपाईँमा स्थिर रहनेछु। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो परमेश्वर, हामी धन्यवाद गर्दछौँ यो आशिषित वचन हामीलाई तपाईँले दिनुभयो। जसरी ती चेलाहरूले त्यो आँधी र तुफानमा पनि प्रभु स्थिर रहन सके, आज हामी प्रार्थना गर्दछौँ, हामीलाई पनि प्रभु हरेक सतावटमा, दुःख र कष्टमा पनि स्थिर हुनलाई तपाईँ परमेश्वर।
हामीलाई सहायता गर्नुहोस् प्रभु। त्यो दुःख र कष्टमा हामी आत्तिएर प्रभु, डराएर पछाडि हट्ने मानिसहरू होइनौँ। मानिसहरूले गिल्ला गर्दै गर्दा पनि प्रभु, अनि हामीले सहन सक्ने व्यक्तिहरू हामीलाई बनाउन, जसरी हिब्रूको पुस्तकमा भनेको छ, तिमीहरूको त्यो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर, जसले क्रुसको मृत्यु पनि केही जस्तो नमानेर उहाँ होचिनुभयो, उहाँ गिल्ला सहनुभयो, कोर्रा सहनुभयो र क्रुसमा चढिजानुभयो, मृत्यु सहनुभयो भनेर भनिएको छ। हो प्रभु, हाम्रो दृश्य तपाईँमा लगाउँदछौँ। हामी हरेकलाई प्रभु तपाईँमा हेरेर जिउनलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ जसले प्रभु हाम्रो निम्ति होचिनुभयो, जसले प्रभु हाम्रो लागि दुःख र कष्ट सहनुभयो प्रभु, हामी आज प्रार्थना गर्दछौँ, हाम्रो जीवन त्यस्तै बनाउनुहोस्। गिल्ला गर्दै गर्दा, मानिसहरूले हामीलाई दुःख दिँदै गर्दा पनि प्रभु, हामी तपाईँमा स्थिर भएर जिउन सकौँ। धन्यवाद। माग्छौँ बिन्ती प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।